यो छ नेपालको संविधान। हेर्नुस्, प्रदेश नम्बर 1 मा हामीले पढ्नुपर्ने धारा 19 को स्थानीय आर्थिक कार्यपरनालि। यसलाई सर्टमा कसरी सम्झन सकिन्छ या बुझ्नुहोस् कि बुझ्ने कसरी, ताकि यो लाइन बाई लाइन रटेर नै लेख्न आवश्यकता नपरोस्। हेर्नुहोस्, यहाँ 1 नम्बरमा छ कर लगाउन वा लिन नपाइने। ठिक, यसलाई कसरी याद गर्नुहोस् भने जस्तै मान्नुहोस् कि तपाईँ आफ्नो कपीमा यसरी पहिला यहाँ लेख्नुहोस् नेपालको संविधान, ठिक, 2072। अनि यो कति भागको कुरा छ त? भाग 19। के लेखिएको छ यसमा? स्थानीय आर्थिक कार्यपरनालि। ठिक छ, नेपालको संविधानको भाग 2072 को भाग 19 मा स्थानीय कार्यपरनालि र धारा कतिदेखि सुरु छ यो? 228। धारा 228 मा के छ? यसमा छ कर लगाउन वा ऋण लिन नपाइने। अब यसले तपाईले त्यति ठुलो लाइन याद गर्नुपर्ने छ, यसले सर्टमा के दिमागमा राख्नुहोस् यसलाई, जस्तै धारा 228 कर, यस्तो कर यानि कि लगाउन पाइने र कर लगाउन नपाइने। तपाईले यो फर्मेटलाई मात्र दिमागमा राख्नुपर्नेछ अनि एक्जाममा तपाईले यसरी लेख्न सक्नुहुन्छ। ठिक छ, अब यो 228 मा के व्यवस्था छ त यहाँ हेर्नुहोस्, यहाँ के भनिरहेको छ तपाईको दुईटा कुरा छ, एक यसमा सरी यहाँ 1 र 2। यसमा छ कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन ऋण लिन पाइने छैन। यसले कसरी लेख्न सक्नुहुन्छ? जस्तै पुरा लाइन त यो ठुलो छ, त्यसमा के लेख्नुहोस् भने धारा 228 को 1 नम्बरमा के बाई ल यानि कि कानुन अनुसार, यदि नेपालीमा लेख्न सक्नुहुन्छ भने यसको सर्टकट हुन्छ कानुन अनुसार। ठिक छ, जुन शब्द तपाईलाई इङ्ग्लिसमा सर्ट उसको राम्रो बनिरहेछ त्यसलाई इङ्ग्लिसमा, जुनको सर्ट नेपालीमा राम्रो बनिरहेछ नेपालीमा, यसरी गरेर याद गर्न सकिन्छ। जस्तै यहाँ बाई ल सर्ट हुन्छ इङ्ग्लिसमा, बाई लको मतलब हुन्छ नियम अनुसार। ठिक छ, अनि यो भइहाल्यो यानि कि कानुन अनुसार। त्यसमा कर लगाउन पाइने हैन, कर लगाउने, लगाउन, उठाउन र ऋण। ठिक छ, बाई ल, यो याद गर्नुहोस्, बाई ल कर लगाउन, उठाउन र ऋण। अब यसमा के छ कि बाई ल यानि कि कानुन अनुसार कर लगाउन, उठाउन र ऋण लिन पाइन्छ कि पाइँदैन? त पाइन्छ। अब यो सेन्टेन्स जुन छ संविधानमा त्यो छ छैन, यसको अर्थ के छ? यसको विरुद्ध। ठिक छ, यानि कि बाई ल लगाउन पाइने र एक्सेप्ट, एक्सेप्टको मतलब हुन्छ बाहेक, एक्सेप्ट ल यो सबै कुराहरू जो छ नपाइने, यसरी गर्न सक्नुहुन्छ। ठिक छ, जस्तै यहाँ हेर्नुहोस्, अर्को नम्बरमा के छ? स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा आर्थिक नीति, वस्तु तथा सेवाको ओसार प्रसार, पुँजी तथा श्रम बजार, छिमेकी प्रदेश वा स्थानीय प्रतिकूल हुने गरी, यहाँ हेर्नुहोस्, यहाँ के छ? प्रतिकूल नहुने गरी कानुन बनाउन, कर लगाउन सक्नेछ। यसको मतलब के बुझ्ने? जस्तै मान्नुहोस् कि 2 नम्बरमा एगेन्स्ट, प्रतिकूलको मतलब हुन्छ एगेन्स्ट, उसको विरुद्धमा। ठिक छ, त के छ? एगेन्स्ट नहुने गरी, ठिक छ, एगेन्स्ट नहुने गरी ल पनि बनाउन मिल्ने। ठिक छ, र कर भनेको ट्याक्स पनि लगाउन मिल्ने। बस यतिकै 2 नम्बर पोइन्टमा याद राख्नु। पुरा याद गर्नु छ भने अब यो कसको एगेन्स्टमा त तपाईँ भन्न सक्नुहुन्छ कि छिमेकी प्रदेश वा स्थानीय तहलाई एगेन्स्ट नहुने गरी कानुन ट्याक्स बनाउन सकिन्छ। के को लागि त त्यहाँ यो स्थानीय तहमा जुन कर लगाउनु छ, उठाउनु छ, लिनु छ उसको लागि। र यो छिमेकी प्रदेश र स्थानीय तहले प्रतिक्रिया नहुने गरे पनि के को कुन विषयमा त राष्ट्रिय आर्थिक वस्तु तथा सेवाको ओसार पसार यो सम्बन्धित विषयमा। अर्को 2 नम्बरमा के छ, 229 मा स्थानीय सञ्चित कोष। स्थानीय सञ्चित कोष, सञ्चित कोषको मतलब बुझ्नुहोस् कि यो जस्तै मान्नु एकछिनको लागि यो ब्याङ्क छ, ठिक छ। यो ब्याङ्कमा अब धेरैजनाको खाता हुन्छ, त बुझ्नुहोस् कि एउटा खाता जो छ कसको नाममा छ, स्थानीय तहको नाममा छ, ठिक। या यसलाई तपाईँ पिगी ब्याङ्क पनि सम्झिलिनुहोस् एकछिनको लागि, ठिक। यो त्यो कोष हो जो स्थानीय तहको नाममा छ। स्थानीय तहको नामको मतलब भयो अब जुन गाउँपालिका नगरपालिका छ त्यसको नामको आधारमा छ, ठिक छ। अब हेर्नुहोस् यसमा एकछिन है, अब हेर्नुहोस् यसमा के भनिरहेको छ कि यो स्थानीय तहमा गाउँपालिका नगरपालिकामा एउटा सञ्चित कोष हुन्छ। त बुझ्नुहोस् यसको 1 नम्बरको व्यवस्था छ के कि स्थानीय सञ्चित कोष हुन्छ, ठिक छ। अब यसमा विभिन्न प्रकारको राजस्वहरू के यसमा, यसलाई म ठुलो बनाइदिन्छु। यसमा बुझ्नुहोस् यसमा के राखिएको हुन्छ त विभिन्न किसिमको राजस्वहरू हुन्छ त्यसमा। त्यस्तै के छ, नेपाल सरकार प्रदेश सरकारबाट अनुदान यानि कि GON, यसको मतलब हुन्छ गभर्मेन्ट अफ नेपाल, GON यानि कि गभर्मेन्ट अफ नेपाल, ठिक छ। सर्टकटमा त अनुदान लेख्नुहोस्, नेपाल सरकारको अनुदान। त्यस्तै यसमा के अर्को कसको त प्रदेश अनुदान, यानि कि जुन स्थानीय कोषको सञ्चित कोष छ त्यसमा राजस्वहरू हुन्छ जो स्थानीय तहले आफै निकालेको उठाएको छ। त्यस्तै नेपाल सरकारको अनुदान पनि हुन्छ र प्रदेश सरकारको पनि अनुदान हुन्छ। त्यस्तै गाउँपालिका नगरपालिकाले लिएको ऋण पनि, अब ऋण कसले, यो स्थानीय तहले नै लिएको ऋणहरू पनि, या यसमा अब अन्य स्रोतबाट आएको जति पनि इन्कम हुन्छ। बुझ्नुहोस् कि एउटा स्थानीय तहलाई जति पनि आम्दानीहरू छ ऋण लिएर, साप्टी लिएर या स्थानीय तहबाट कमाएर उठाएर त्यो सबै एउटा खातामा जम्मा हुन्छ, त्यसले स्थानीय सञ्चित कोष भनिन्छ। 1 नम्बरमा यही व्यवस्था छ कि स्थानीय सञ्चित कोष रहनेछ। त्यस्तै 2 नम्बरमा के भनिरहेछ यसको कि हेर्नुहोस्, यो कोषबाट खर्च गर्ने व्यवस्था स्थानीय कानुन बमोजिम हुन्छ, यानि कि यसको खर्च कसरी हुन्छ, यसको खर्च हुन्छ बाई कसो होइन स्थानीय कानुन होइन, बाई लोकल ल, बस भइहाल्यो। यत्तिकै याद राख्नुहोस् कि बाई लोकल ल, यसको स्थानीय तहको एउटा सञ्चित कोष हुन्छ, त्यसमा राजस्व नेपाल सरकारको अनुदान, प्रदेश सरकारको अनुदान र अन्य ऋण तथा अन्य आम्दानीहरू हुन्छ। र 2 नम्बर पोइन्टमा 229 धाराको 2 नम्बर पोइन्टमा यसको खर्च स्थानीय कानुन अनुसार हुन्छ, बस। त्यस्तै छ गाउँपालिका नगरपालिका राजस्व र व्ययको अनुमान, यो 230 हेर्नुहोस्, 230 सर्ट गाउँपा र नपाको राजस्वको अनुदान, सरी राजस्व र व्ययको अनुमान, राजस्वको र व्ययको अनुमान। यसलाई तपाईँ यसरी बुझ्न सक्नुपर्छ, आय व्ययको अनुमान। राजस्वको मतलब हुन्छ आम्दानी, यसको मतलब के बुझ्नुभयो, आम्दानी, इङ्ग्लिसमा रिभेन्यू भनिन्छ। अब आय र व्यय, यसमा दिमाग राख्नुहोस्, गाउँपालिका र नगरपालिका आय व्ययको अनुमान, ठिक। अब यसमा के तपाईँको व्यवस्था छ कि यो आय व्ययको अनुमान केसँग सम्बन्धित छ? तपाईँ हेर्नुहुन्छ भने आय व्ययको अनुमान यो बजेटसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? यो बजेटसँग सम्बन्धित छ। बजेट के कति दिनको हुन्छ त एउटा आर्थिक वर्षको, इङ्ग्लिसमा भन्छ यसलाई फिजिकल इयर। के भनिन्छ? Physical year. आब यानि कि आर्थिक वर्ष, आर्थिक छैन उता आइरहेको एकछिन, आब भनेको आर्थिक वर्ष। ल, अनि के छ यो, के भनिरहेछ यो पोइन्टमा कि संविधानको अधीनमा रही गाउँपालिका नगरपालिकाको आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम नहोस्। त्यसमा के बुझ्नु कि आर्थिक वर्षको आय व्यय, यो राजस्वको जो आय व्यय छ त आर्थिक वर्षको आय र व्यय के गर्ने यसलाई त हरेक गाउँपालिका र नगरपालिकाको मेम्बरहरूलाई मिलेर त्यहाँ के बनिएको हुन्छ भने त्यहाँ बनिएको हुन्छ नगरसभा। बुझ्नुहोस् कि यो नगरसभा छ, ठिक। यो भेला छ मान्छेहरू, नगरसभाका प्रतिनिधिहरू छ, यसमा नगर सभा छ, ठिक छ। अब यो आय व्ययको विवरण कहाँ पेश गर्नुपर्छ? यसमा नगरसभामा पेश गर्नुपर्छ र पेश गराएपछि के गर्नुपर्छ? त्यसलाई पारित पनि गराउनुपर्छ। तपाईँको आय व्ययको जो विवरण छ के एक सालको लगभग यति आम्दानी छ, यति खर्च छ, त्यो सबै लेखेर कहाँ पेश गर्ने? नगरसभामा पेश गर्ने र त्यहाँबाट पारित पनि गराउनु पर्छ। यो एक नम्बरमा छ। यसैको दुई नम्बरमा तपाईँको के छ व्यवस्था भने यो जुन पेश भएको छ, यो पेश भएको तपाईँको घाटा बजेट पनि हुन सक्छ। के हुन सक्छ? घाटा बजेट। यसको मतलब के छ घाटा बजेटको अर्थ कि आय अथवा राजस्व तपाईँको कम छ, ठिक छ, व्यय अथवा खर्च तपाईँको ज्यादा छ, यस्तो सिचुएसनलाई घाटा बजेट भनिन्छ। अगर नाफा बजेट छ त कोही बात छैन, अगर घाटा बजेट छ भने जुन घटेको पैसा छ त्यो घटेको पैसा कहाँबाट आउँछ त्यो तपाईँले यसमा लेख्नु पर्ने हुन्छ भन्ने यस्तो व्यवस्था छ। अनि कि सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम नै घाटा बजेट बन्न सक्छ यसमा पेश गर्नको लागि। तर त्यसमा के गर्नुपर्छ भने त्यसमा स्रोत खुलाउनु पर्छ। स्रोत जस्तै कि त्यो कहाँबाट आउन सक्छ, जस्तै कि अनुदान। अब अनुदान भनेको नेपाल सरकारबाट लिने या प्रदेश सरकारबाट लिने, हैन, या ऋण लिने, ऋण पनि आन्तरिक बाह्य हुन्छ, ठिक छ। बाहिरबाट ऋण लिने अधिकार नेपाल सरकारको हुन्छ। त्यसैले यो म बुझ्नको लागि बताएँ कि आन्तरिक र बाह्य, यो आन्तरिक ऋण लिने या नेपाल सरकारले भनेर उसले सिफारिस गरे अनुसार ऋण लिन सकिन्छ, के कसरी व्यवस्था छ त्यो ऋण लिने। त्यस्तै राजस्व को आकार बढाउने के कस्तो छ त्यो सबै यसमा लेखेको हुनुपर्छ। त यसरी गरेर तपाईँको भाग 19 को हैन धारा 228 देखि 229 सम्म, सरी 230 सम्म के को व्यवस्था छ त? स्थानीय आर्थिक कार्यविधिको व्यवस्था छ। र यो प्रदेश, यो हामी यसरी किन चर्चा गर्ने, प्रदेश नम्बर 1 को लागि यो इम्पोर्टेन्ट छ। प्रदेश नम्बर 1 को सिलेबस हेर्नुहुन्छ भने त्यसको सिलेबसमा यो पढ्नुपर्ने छ हामीलाई। आशा छ यसलाई सम्झनुभयो होला। यो सिकाउने पर्पसभन्दा पनि पढ्ने बेलामा छलफल गरेर सम्झने बुझ्ने आकारको आधारमा लिनु होला। यसरी बुझ्नको लागि मेरो अभ्यास होस् र तपाईँ पनि यदि ठिक लाग्यो भने यसरी गर्न सक्नुहुन्छ भनेर यो सेयरिङ गर्नको उद्देश्यले मात्र यो भिडियो बनाएको छु। ल साथी, धन्यवाद।